Hello guys, welcome back to my another mini vlog. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ बिहान बिहान म जाँदैछु घाँस काट्नलाई। हेर्न सक्नुहुन्छ यहाँबाट मेरो घरबाट देखिरहेको भ्यू चाहिँ यस्तो छ, एकदमै धेरै हरियाली छ। अनि यहाँ चाहिँ फुलहरू हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मम्मीले नल सुकाउनु भइरहेको छ, मकैको नल। यो चाहिँ हामीले पछि भैँसीहरूलाई दिन्छौँ। अनि यो भ्लग चाहिँ मैले अलि पहिले नै बनाएको, अनि यो अलिकति ढिला पोस्ट भइरहेको छ किनभने भोइस ओभर गर्नलाई चाहिँ अलिकति समस्या भइरहेको थियो, मलाई आइडिया पाइरहेको थिएन, त्यही भएर चाहिँ मैले यो भ्लग चाहिँ राखिरहेको थिएन। त्यसको लागि चाहिँ I'm so sorry भन्न चाहन्छु, ढिला भयो भ्लग राख्नलाई चाहिँ। अनि फेरि कामतिर जाऊँ है त। अनि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ आएको थिएँ म, अनि मम्मीले चाहिँ यहाँ नकाट उता गएर काट न, यहाँ जोत्ने भनिरहौँ भन्नुभयो मम्मीले। त्यही भएर म फेरि फर्केर टुई टुई मेरो हँसिया र मेरो पन्जा बोकेर फेरि म फर्किरहेको छु त्यतैतिर। अनि मैले काट्न पर्ने चाहिँ यहाँनिर त्यो जुन हजारी देख्नु भइरहेछ नि, त्यसको उतातिर काट्न पर्ने हो। अब चाहिँ काट्न पर्ने हुन्छ। अनि बिहान बिहान अहिले चाहिँ बिहान बिहान पुरै अँध्यारो गरिरहेको थियो। अनि मैले चाहिँ अब काट्न सुरु गरेँ। अनि काटेर पनि भइसकेँ, हेर्न सक्नुहुन्छ अहिले चाहिँ पुरै काटी भइसकेँ। अनि यहाँ चाहिँ छ मेरो बारी। अनि अब चाहिँ यसलाई बोकेर लिएर जान पर्ने हुन्छ भैँसी भएको ठाउँमा। अनि यहाँ चाहिँ म झरिरहेको छु बोक्नलाई। अनि बाई बाई भने। अनि यहाँ चाहिँ मेरो मम्मी र एकजना ठुलोबाबाले चाहिँ हाम्रो बारी जोडिदिँदै हुनुहुन्थ्यो। मम्मीले चाहिँ त्यहाँ खन्नु भइरहेको छ, ठुलोबाबाले चाहिँ जोडिदिनु भइरहेको छ, हेर्न सक्नुहुन्छ। अनि मम्मीकोमा गएँ म चाहिँ, एकछिन हेरेँ। अनि मम्मीलाई आउनुहोस् न मम्मी, म एकछिन जोड्छु म पनि भने। अनि मम्मीले चाहिँ आएर मेरो भिडियो बनाइदिन लाग्नुभयो। अनि चाहिँ म चाहिँ गइरहेको छु त्यहाँ टुई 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 लाएर ठुलोबाबालाई रोक्नुहोस् न ठुलोबाबा म जोत्छु भने। अनि हुन्छ आउन भन्नुभयो। अनि त्यहाँ चाहिँ छेउमा दौडिए गएर ठुलोबाबाले चाहिँ मलाई दिनुभयो। अनि त्यहाँ चाहिँ मैले जोतिरहेको छु। जोत्न त आउँदैन हेर्नु, त्यो जोत्न थाल्यो भने जुन सिया सिया बनाएर जानुपर्ने हुन्छ नि, मैले चाहिँ बाङ्गो टिङ्गो बनाएर लगिरहन्छु। तर पनि खै ठुलोबाबा म जोत्छु न भनेको हुन्छ भन्नुभयो। त्यहाँ चाहिँ म जोतिरहेको छु, ल्याइरहेको छु, बाङ्गो टिङ्गो भइरहेछ। ठुलोबाबाले फेरि हुन्छ जोत भन्नुभयो, त्यही पनि। अनि त्यही नै हो, हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ मैले पुरै ढौढौ भएर अरू कति हेर्दाखेरि चाहिँ कति सजिलोसँग जोतेको जस्तो लाग्छ नि, तर त्यो आफूले जोत्न जाँदाखेरि चाहिँ कस्तो ढौ लाग्ने भने। अनि त्यहाँ चाहिँ मैले तानेर चाहिँ, अनि मैले मास्क चाहिँ किन लगाइरहेको छु भनेपछि म चाहिँ मेलाज्माको पेसेन्ट हो, त्यही भएर घामको किरणबाट चाहिँ बच्नुपर्छ भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले मास्क लगाइरहेको छु। अनि त्यही नै हो। अनि यहाँ चाहिँ फेरि गएँ अनि दौडिरहेको थिएँ कि गोरुहरू मैले चाहिँ भेटाउनै नसकिरह भने। अनि त्यसपछि हेरेर चाहिँ ठुलोबाबालाई भयो, ठुलोबाबा अब मलाई गाह्रो भयो, म तपाईँ आफै जोत्नुहोस् है भन्नुभयो। अनि ठुलोबाबा चाहिँ ल ल थाक्यो भनेर हाँस्दै हुनुहुन्थ्यो। अनि त्यसपछि ठुलोबाबालाई दिएर म चाहिँ आएँ। त्यसपछि म घर आएँ। अनि यहाँ चाहिँ दाल पकाउन थालेको, भात पकाउन थालेको है। अनि यहाँ चाहिँ म देखिरहेको छु मेरो बत्ती चाहिँ किन झिमिक झिमिक गरिरहेको छ थाहा भएन मलाई। अनि यहाँ चाहिँ कुकर प्रेस ल्याएँ दाल पकाउनको लागि, यसमा चाहिँ दाल पकाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ दाल र भात डोसिसकेँ। अनि अब चाहिँ बनाउनु पर्ने हुन्छ तरकारी है। अनि त्यहाँ चाहिँ मैले भात र दाल डोसेर बसिरहेको छु। अनि त्यहाँ चाहिँ आलु, म तपाईँहरूलाई एउटा जादु देखाउँछु है त, हेर्नुहोस्। टिङ्ग लाएर मैले तपाईँहरूलाई काटेँ कति छिटो भनेर भन्नुहुन्थ्यो। के गर्नु गाइस, मैले 1 घन्टा लाएर त्यहाँ छिलेँ। अनि त्यसपछि फाइनली फेरि मेरो तरकारी पाक्यो। यहाँ छ अम्लेट। अनि अब चाहिँ खानुपर्ने हुन्छ है। अनि मैले चाहिँ पस्किसकेँ, सबैजनालाई खुवाएर म पनि खान थालेको। त्यहाँ चाहिँ मेरो छ तरकारी अनि अम्लेट, दाल अनि भात अनि पानी छ। ल म अब खाएको है त। त्यसपछि फेरि दिउँसोमा आज चाहिँ मैले बनाउन जाँदैछु चटपटे। चटपटेको लागि चाहिँ मैले कुकर प्रेसमा आलु उसिन्दैछु। अनि हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ मैले चाउचाउ, भुजा अनि निम्किनहरू ल्याएर बसिरहेको छु। अनि त्यहाँ चाहिँ म बनाएँ ल भनिरहेको थिएँ। अनि हेर्न सक्नुहुन्छ मैले फाइनल्ली बनाइसकेको छु हाम्रो चटपटे। अनि चटपटे चाहिँ हजुरआमा, बाबा अनि मम्मीहरूलाई दिएँ अनि मैले पनि खाएँ। त्यसपछि आजको बेलुका चाहिँ मैले बनाएको छु मासु। मासु त्यहाँ चाहिँ छ साग, अनि यहाँ हेर्न सक्नुहुन्छ मासु अनि सिमीको दाल। त्यसपछि त्यहाँ चाहिँ छ भात, मैले पकाइसकेँ। अनि यो डिमान्ड गर्नुभएको थियो मेरो दिदीले। त्यहाँ चाहिँ दिदी र भिनाजु आउँदै हुनुहुन्छ काठमाडौँबाट। उहाँहरू चाहिँ बिहान फ्लाइटमा पोखरा आएर पोखराबाट चाहिँ बाइकमा आउनुभएको हो। त्यस दिदीले चाहिँ फोन गरेर बनाऊ है भन्नुभएको थियो। अनि त्यही भएर मैले उहाँको लागि चाहिँ बनाइदिइरहेको थिएँ। अनि दिदीहरू आइपुगिसक्नु भएको छ। दिदीले चाहिँ मम्मी कहाँ जानुभयो भन्दै हुनुहुन्थ्यो। अनि म तल गएँ दिदीहरूलाई गेट खोलिदिनको लागि। यहाँ चाहिँ मैले गेट खोलिदिइरहेको छु दिदीहरूलाई। अनि दिदीहरूको चाहिँ एकदम हालत खराब भइसकेको थियो। त्यतिकै पोखराबाट आएको त भइहाल्यो नि, टाढाको बाटो। त्यहाँ चाहिँ दुईजना मिली मिली त्यहाँको ब्यागहरू निकाल्नु भइरहेको थियो। त्यही नै गाइस, आजलाई यति नै। धेरै धेरै धन्यवाद मेरो भ्लग हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला है त, बाई बाई।